साउन 17 गतेको पहिरोले राजमार्ग अवरुद्ध हुँदा 34 दिनदेखि नेपाल चीन बीचको व्यापार ठप्प छ। दशैं र तिहारका लागि झिकाइएका सामान खासा तथा बाटोमै अल्पत्र छ भने करोडौं रुपैयाँ राजस्व संकलन प्रभावित भएको छ। तातोपानी भन्सारबाट साउन भदौमा करिब 1 अर्ब रुपैयाँ राजस्व संकलन हुनुपर्नेमा हालसम्म 19 करोड रुपैयाँ मात्र राजस्व संकलन भएको निमित्त भन्सार प्रमुख दानबहादुर केसीले बताए।
हिजो 17 गतेसम्मको असुली 19 करोड 01 लाख 2,945 असुली लक्ष्यको तुलनामा जम्मा 20.36% मात्रै 17 गते। हामीसँग 85 गाडी हाम्रो स्ट्यान्ड बाई हाम्रो यार्डमै छ। हाम्रो 350 गाडी यहाँबाट खासासम्म लाइनमै छ बाटोमा। हाम्रो 300 गाडी माथि गोदाममा, त्यो माथिको यार्डमा, चाइनिज यार्डमा करिब करिब 300 गाडी छ।
राजमार्गको ट्र्याक खुले पनि बोकाएरै भए पनि सामान लैजान चाहने व्यापारीको समस्याप्रति भन्सारले चासो नदिएको गुनासो व्यवसायी अर्जुन सापकोटाले गरे।
भन्सार पनि नगर्ने, खुल्ला पनि नगर्ने, अब सिल मारेर पनि नगर्ने भन्ने खालको कुरा चाहिँ अब विभागबाट त्यस्तो कुरा आयो अरे। आइसकेपछि चाहिँ नि अब यो चाहिँ किनभने हामीले व्यापारीलाई यो चाडबाडको बेलामा अब नयाँ दसैँ चाडको सामानहरू हामीले चाहिँ एक दुई पोका खुल्ला काटेर भने यो बाटोको अवस्था गर्दाखेरिमा हामीले खुल्ला काटेर भने लान खोजिरहेका थियौँ, लगेका पनि थियौँ, हिजोतिर लगिरहेका थियौँ। अब आजबाट चाहिँ ठ्याक्कै बन्द गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै समस्या मारमा परेका छौँ।
दशैंका लागि झिकाइएका सामान हालसम्म पनि खासा तथा बाटोमै अल्पत्र हुँदा व्यापारी चिन्तित छन् भने कन्टेनर व्यवसायी र मजदुर मारमा परेका छन्। सिन्धुपाल्चोकबाट पवित्र खड्काको रिपोर्ट।